बालुवाटार ललिता निवासको जग्गा धितो राखेर करिब 2.5 अर्ब रुपैयाँ ऋण प्रवाह गरेको विषयमा राष्ट्र बैंकले छानबिन थालेको छ। सरकारी जग्गा कीर्ते गरी हडपिएको जग्गा समेत धितो राखेको पाइएपछि राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थासँग विवरण माग गरेको छ।
ललिता निवासको सरकारी जग्गाको धितोमा बैंक तथा वित्तीय संस्थाले विभिन्न व्यक्तिलाई 2 अर्ब 41 करोड 69 लाख रुपियाँ ऋण प्रवाह गरेको पाएपछि राष्ट्र बैंकले यस सम्बन्धी सबै विवरण उपलब्ध गराउन बैंक तथा वित्तीय संस्थालाई पत्रचार गरेको छ। सरकारी जग्गाको धितोमा कुन बैंक तथा वित्तीय संस्थाले कति ऋण प्रवाह गरेका हुन् भन्ने सार्वजनिक भएको छैन। बैंकहरूले बुझाउने विवरणका आधारमा आवश्यक कारबाही गर्ने राष्ट्र बैंकले जनाएको छ।
जुन जुन ब्याङ्कहरूको यसमा लगानी रहेको छ ती ब्याङ्कहरूबाट विवरण प्राप्त गर्नका लागि नेपाल राष्ट्र बैंकको बैंक सुपरभिजन विभागले आज निर्देशन दिइसकेको छ। 2 दिनभित्र बैंकहरूले लगानीको विवरण पेश गर्नुपर्दछ।
धितो राखिएको जग्गा जफत गर्न माग गरी अख्तियारले मुद्दा दायर गरेकाले त्यसैका आधारमा प्रवाह गरिएको ऋण जोखिममा परेको छ। धितो नै फर्जी भएकाले बैंक तथा वित्तीय संस्थालाई आफूले प्रवाह गरेको ऋण उठाउन सकस पर्ने देखिन्छ।
बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ आफूले पहिला उहाँहरूसँग धितो माग्नु पर्यो। उहाँले धितो दिनु भएन भने उहाँहरूको पहिला घर जग्गा पत्ता लगाउनु पर्यो, अरू सम्पत्तिहरू के कसो छ त्यो सम्पत्तिहरू उहाँले रोक्का गर्ने प्रयास गर्नु पर्यो। त्यो केही गरेर पत्ता लगाउन सक्नु भएन भने उहाँलाई त्यो ब्याङ्कले जे प्रक्रियाहरू कर्जा असुलीको लागि अब ब्ल्याक लिस्टिङ गर्ने, अनि त्यसपछि अरू पनि धितो होला, यो मात्रै धितो नहुन पनि सक्छ, त्यो धितोहरूबाट असुल उपर गरेर उहाँले चाहिँ नउठेको ऋणहरूको लागि चाहिँ उहाँले ऋण असुली न्यायाधिकरणमा गएर त्यो चाहिँ उहाँले असुल गर्न सक्नुहुन्छ ब्याङ्कले।
कतिपय बैंकले बालुवाटारको जग्गा विवाद सतहमा आए लगत्तै ऋणीलाई बोलाएर थप बैंक ग्यारेन्टी मागिसकेका छन्। तर कतिपय बैंकले मिलोमतोमा ऋण प्रवाह गरेकाले त्यो भने जोखिममा पर्नेछ। ललिता निवास प्रकरणले बैंक तथा वित्तीय संस्थाले ऋण प्रवाह गर्दा धितोबारे पर्याप्त छानबिन नै नगरेको मात्र होइन, राष्ट्र बैंकको नियमन प्रणालीमा पनि प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ बाबुराम तिमिल्सेना र सुमन पन्थ, काठमाडौँ।